युवराज खतिवडा भन्ने जस्तो एउटा पपेट यो देशमा र अहिले राजदूत छ अमेरिकाको। यस्तै चोरहरूले हो यो देशमा राजदूत हुने। हामीलाई पेन्सन चाहिँ के हामी तपाईँको एउटा ग्रुप फोर कम्पनीको हामी एउटा कामदार हौँ के यसरी हेला? म सिभिल कर्मचारीहरूलाई सम्मान गर्छु, उनीहरूलाई नियमले कानुनले संविधानले दिएको जे छ त्यही गर्नुभएको छ। यसलाई अपवाद के अरे यसलाई तपाईँ अन्यथा नलिनुहोला। तर मित्रहरू, एउटा प्रहरीले एउटा सिपाहीले, सिपाही भन्नाले तलदेखि माथिसम्म यो पेसा हो। नेपाली सेनाले सिपाही भनी पद राख्यो, यो गल्ती हो। सिपाही भनेको प्रोफेसन हो, यो पेसा हो। यो भन्दा एक दिनमा 24 घन्टा ऊ स्ट्यान्ड बाई बस्नुपर्छ। बिहान 4 बजेदेखि बेलुका 11 बजीसम्म हुन्छ, अवसर पनि हुन्छ तर अलिक कम हुन्छ। भन्दा एउटा सिभिल कर्मचारीले दिनमा 10-5 गर्दाखेरि कति 5-6 घन्टा पनि काम गर्दैनन्। उहाँको नियमअनुसार एउटा सिपाहीले प्रहरीले 24 घन्टा गर्छ। एउटा तपाईँको सिभिल कर्मचारीले 3 वर्ष गरेको काम एउटा आर्मी प्रहरीले 1 वर्षमा गर्छ। सो that उसलाई 16 वर्षमा पेन्सन जानलाई एउटा इलिजिबल के भन्छ, एउटा योग्य ठहराइन्छ। संसारभरिको आर्मीको हो, उसलाई स्पेसल भत्ता छ, उसलाई स्पेसल तलब छ। हेर्नुहोस्, इन्डियन आर्मीको जमदारको भन्दा मेरो देशको कर्नेलको तलब कम छ, मेरो देशको कर्नेलको सुविधा हो। हामी जागिरको लागि आएका छौँ यहाँ। त्यो भएको हुनाले हामीले माग्न नसकेको हो यो चिजहरू। हामी आम संसारबाट हामी यो कुरा हामी पीडा व्यक्त गर्न चाहन्छौँ। बाहिर देख्ने बेलामा ब्यारेकभित्रका ढिँडेहरू भातेहरू के काम छ यिनीहरूलाई भनेर वचन हामी नै खान्छौँ, तर हाम्रा पीडा हेर्नुहोस्, यो चिजहरू माग्ने भनेका हाम्रा तपाईँका ठुला फुलीले हुन्। किन माग्दैनन्, किन माग्दैनन्? फेरि पनि भन्छु, यो बहालवालाहरूको लागि हामी माग्दिँदैछौँ। हामीले संसार देख्यौँ, संसारको हेरेर आयौँ सेना प्रहरी। मेरो देशमा जागिर खानहरूलाई दिनु जहाँ छ, तपाईँ कमान्डरहरू हुनुहुन्छ, तपाईँको तल्लो दर्जालाई हेर्नु सक्नुहुन्न, खालि मास्त्रै मात्रै बुट ठोक्ने हो भने it's useless. मैले भन्छु, मेरो सेनाको प्रहरीको सुरक्षा अङ्गको जग भनेको एउटा पिलर भनेको सिपाही हलदारहरू हुन्, जमदारहरू हुन्। यसलाई हेला नगरौँ। र मैले त यो युद्धमा लडेँ, यिनीहरूले मलाई तपाईँको बचाए, म घाइते हुँदा मेरो झोला बोकाए यिनीहरूले बोके, यिनीहरूले खल्तीमा हालेको बिस्कुट चाउचाउ मसँग बाँडे। यिनीहरू महान छन्, यिनीहरू निश्चल छन्, यिनीहरू कहिले पनि फटा छैनन्। फटा भने हामी जस्ता अफसरहरू हौँ। हेरिदिनुहोस्। अब मैले भन्न पर्ने कुरा यो के अरे पेन्सनको कुरा हेमगिरीजीले भन्नुभयो। हेर्नुहोस्, यो देशमा युएनडिपीमा जागिर खाएर आउनेहरू, एसियन ब्याङ्कमा जागिर खाएर आउनेहरू, वर्ल्ड ब्याङ्कमा जागिर खाएर यौन खाएर आउनेहरू, हेर्नुहोस् को को, डाक्टर रामशरण महत, यो के के खड्का के तपाईँको त्यो अहिले के खतिवडा, यी सबै तपाईँका विदेशी पपेट दलालहरू हुन्। यिनीहरूले सेनाको प्रहरीको बिदाका पैसा काटे, टिएडिए काटे, हुँदा हुँदा यो 47 सालमा त सेकेन्ड लकडाउनलाई तपाईँ सुब्बा बनाइदियो। यिनीहरूलाई देशको माया छैन, यिनीहरूको हातमा तपाईँको ग्रिन कार्ड छ, भोलि अफगानिस्तान जस्तो यहाँ भाग्नु पर्यो भने यिनीहरू उडेर जान्छन्। यिनीहरूले हेर्नुहोस्, अहिले यही टोलीले यो एमसिसी भन्ने कुरा राष्ट्रको लागि घात छ भाइ बहिनी हो। हामी अमेरिकालाई गाली नगरौँ, एमसिसीलाई गाली नगरौँ, उनीहरू प्रष्ट छन्, हिमालय सगरमाथा हिमाल जस्तै छ, उसले ढाँटेको छैन। ढाँट्ने हो शेरबहादुर देउबा, यसका यिनका चाहिँ नेपाली काङ्ग्रेस, यिनका विद्वान भनौँदा यिनीहरू हुन् र यसबाट खाएका पल्केका प्राज्ञ विज्ञ यो देश खाने यो प्राध्यापक डाक्टर हुन्, यिनीहरू देशमा हुन्। किन त्यो एमसिसीको गल्तीलाई गल्ती किन नभन्ने, सही कुरालाई सही किन नभन्ने? अनि अमेरिकाको राजदूतले यो लगानी होइन हो, यो चाहिँ के अरे अनुदान होइन भनेर भन्ने, मेरो देशको प्रधानमन्त्रीले यो लगानी भन्ने, उसले भनेको छ यसको एउटा बुँदा पनि संशोधन हुँदैन, यो अनन्तकालसम्म 9900 वर्षसम्म जान्छ। हो, ल्याउनुहोस्, यो नेपाल हो, यो नेपालमा हेर्नुहोस्, यो तपाईँ हाम्रा पुर्खाले खट्टे सिस्नो तपाईँको खाएर खाली खुट्टा हिँडेर टिस्टादेखि काङ्गडासम्म आर्जेको मुलुक हो। यो चोर, यो पिएचडी गर्ने, एमए गर्ने तपाईँका सचिव मन्त्री यो डाकाहरूले बनाएको यो देश होइन, होइन। हेर्नुहोस् पूर्व सुरक्षाकर्मी मित्रहरू, तपाईँको पुर्खाको श्राप लाग्नेछ। यो एमसिसी यत्तिकै लियो भने यी चोरहरूलाई कालो मोसो दलेर सडकमा पछार्नुपर्छ। हामीले अमेरिकाको विरोध नगरौँ, एमसिसीको विरोध नगरौँ, ऊ प्रश्न छ। यो ढाँट्ने यहाँकै चोरहरू हुन्। हामीले मित्र राष्ट्रलाई विरोध नगरौँ त्यत्तिकै। अर्को कुरा, यो सेना प्रहरीका प्रमुखहरू, पूर्व ताप्लेजुङको एउटा प्रहरीको कन्स्टेबल सेनाको सिपाही घर बिदामा बाजुरा जाँदा, बझाङ जाँदा 15,000 रुपियाँ सिद्धाउँछ त्यसले। तपाईँहरू टिएडीए किन माग्दिन सक्नुहुन्न दैनिक भ्रमण भत्ता? राजाको पालासम्म थियो यो। तपाईँहरूले किन माग्न सक्नुहुन्न? अहिले ब्रिटिस आर्मीको एउटा सिपाही घर बिदा आयो भने परिवारको समेतको लागि टिएडीए पाउँछ, सिङ्गापुर पुलिसले पाउँछ, इन्डियन आर्मीले पाउँछ। मेरा देशका तपाईँका ठुला फुलेहरू धिक्कार छ। Why don't you speak for your soldiers? Why don't you speak for your soldiers? किन त्यो एउटा मन्त्रीले काट्यो भनेर चुप लाग्नुहुन्छ? हेर्नुहोस् पत्रकार भाइहरू, हामीले माओवादी युद्धमा लड्दाखेरि मैले त लिएर हिँडेको युनिफाइड कमान्डमा मैले करिब 250 जना लिएर हिँड्थेँ। 120-35 जना त मेरो हुन्थ्यो भैरवनाथगढबाट, अर्को 40-40 जना जति सशस्त्र गोरो जनपद। उनीहरूले बकाइदा टिएडीए खाए। हरेक दिन उनीहरूले हिँड्दाखेरि उनीहरूको दिनको चाहिँ 200-300 रुपियाँ 400 रुपियाँ खल्तीमा हाल्थे। सेनालाई हाम्रै आर्मीले, अहो राजाको सेना हामीले माग्नुहुन्छ टिएडीएमा, यिनले माग्न सकेनन्। कुरा बुझ्नुहुन्छ? हामीले तलबबाट खायौँ चाउचाउ किनेर, तलबबाट खायौँ तपाईँको जुत्ता गोल्ड स्टार किनेर लड्यौँ हामीले। हेर्नुहोस्, तपाईँले यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन मित्रहरू, उपस्थित सुरक्षाकर्मी मित्रहरू, जो तपाईँहरू हुनुहुन्छ यो अभियानका मुख्य ज्यामी मौरीहरू, तपाईँहरू वास्तवमा माथि बसेर हामी तल बस्न पर्ने हो। तपाईँहरूकै पहलमा यो चिज भएर आज म जर्नेल भएर अथवा कर्नेल भएर यहाँ उभिन पाएका छु। तपाईँहरूलाई पहिला मेरो नमन छ, सलाम छ। र त्योभन्दा मलाई खुसी लागेको पत्रकार भाइ बहिनीहरू, हेर्नुहोस्, तपाईँहरू यति युवाहरू हुनुहुन्छ, तपाईँहरू देशको भविष्य हुनुहुन्छ। म आशा गर्छु मेरो देशको सरकारमा, मेरो देशको न्यायालयमा, मेरो देशको संसदमा तपाईँ जस्तो युवाहरू आइदिउन्, यो देशलाई माया गरिदिनुहोस्। भ्रष्टै भ्रष्टले 70, 80, 90 वर्ष पुग्दाखेरि पनि तीन पुस्तालाई भ्रष्ट गरेर बस्ने मेरो देशका प्रधानमन्त्री, मन्त्री, सांसद, न्यायाधीशहरू, यिनलाई तपाईँहरू जस्तै पुस्ताले विस्थापित गरून् मेरो आशा छ। र तपाईँहरू सबैलाई मेरो नमन छ, मेरो आशीर्वाद छ। तपाईँहरूले देशको लागि सही कुरा बताइदिनुहोस्, बोलिदिनुहोस्। अब आजको विषयमा जुन हाम्रो यस सङ्घका सभापति कोमल बहादुर राउत, जुन केबी राउत लेख्नुहुन्छ, उहाँको नेतृत्वमा हामीले बिहान प्रधानमन्त्री देउवाजीको निवासमा गएर हामीले ज्ञापन पत्र बुझाइसक्यौँ। यो सबै सुरक्षा समूहहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, British army, Indian army, Singapore police र सुरक्षा, प्राइभेट सुरक्षामा खटिनेहरू भाइ बहिनीहरू, तपाईँ भाइ साथीहरू, तपाईँहरू पनि यतिबाट गएर सबैलाई समेटेका छौँ हामीले। र अर्को कुरा म के भन्छु भने नेपाली सेना, नेपाल प्रहरी, यो राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी, हामी तपाईँहरूको सिस्टर अर्गनाइजेसन हौँ, तपाईँहरूको बहिनीहरू, हामी भगिनी संस्था हौँ। तपाईँहरूले हामीलाई छड्के नजरले नहेर्नुहोला। तपाईँहरूले सही कुरा नबोल्दा आज हामीले तपाईँहरू जस्तो बालवालाको लागि बोलिदिनु परेको छ, मागिदिनु परेको छ। त्यसको लागि हामी यहाँ एउटा सङ्गठन बनाएर अगाडि बढिरहेको छौँ। अर्को कुरा, सबै सुरक्षा अङ्गका प्रमुखजीहरू, भुपु हामीहरू जस्तोलाई प्रधानमन्त्रीलाई भेट्नलाई छेकबार लगाइन्छ, मलाई थाहा छ। राष्ट्रपतिलाई भेट्नलाई छेकबार लगाइन्छ, नभेटिदिनु भनेर त्यहाँ कान फुकिएको हुन्छ।
हामी तपाईँको राष्ट्रवादी राष्ट्र हौँ, राष्ट्रघाती होइनौँ। तपाईँहरूको कालो करतुत हामीले भन्छौँ भनेर जुन छेकबार लाइन्छ यो एउटा हामी माथिको अन्याय हो। यो हामीलाई राष्ट्रपति कहाँ जानलाई पहुँच थिएन, योभन्दा अगाडि हामीलाई थाहा छ। प्रधानमन्त्री कहाँ जान हामीलाई पहुँच थिएन। आज हामी भुपुलाई पहुँच छैन भन्दा हामी सबै सुरक्षा अङ्गहरूको हामी भगिनी संस्था हौँ। र अब योभन्दा अब मैले अगाडि बढ्नुपर्दा सबैभन्दा पहिला म नेपाली सेनाको पेन्सनधारी भएको हुनाले अहिले रिटायर्ड हुँदै हुनुभएका महारथी प्रधान सेनापति पूर्णचन्द्र थापाज्यूको सफल कार्यकालको लागि म उहाँलाई बधाई दिन चाहन्छु। हो, उहाँको विषयमा अहिले थुप्रै नेगेटिभ कुराहरू पत्र पत्रिकामा लेखाइएका छ। दुई चारवटा कुरा उहाँले राम्रो गर्नुभएको छ। मैले छाती पिटेर मैले सम्मान गरेको छु, उहाँको कमजोरी पनि छ। यो नेपाली सेनाका कुनै प्रधान सेनापति बहकिएर 16 वर्ष पेन्सन बनाइदिए अन्य दर्जालाई। यो सेनामा सबैभन्दा हेपिएको तपाईँको यो आधी पेट खायो भने पनि हुन्छ, यो अन्य दर्जा भन्नाले मैले यो तल्लो बन्दोबस्तकारी सिपाहीदेखि म सुब्दारसम्महरूलाई म भन्न सक्छु, यिनीहरूको लागि आज पेन्सन पट्ट बनाएको छैन, भोलि खाडीको लागि उड्नुपर्छ, अफगानिस्तान पुग्नुपर्छ, इराक पुग्नुपर्छ, त्यहाँ मर्नुपर्छ। किनभनेदेखि मेरा बालवालाहरूले यिनका तलब भत्ता तपाईँको अरू सुविधाहरू माग्दिएको भए, इन्डियन आर्मीको जस्तो, पाकिस्तानी आर्मीको जस्तो त्यस्ता चिफ भएका भए, त्यस्ता तपाईँको एउटा इमानिला भएका भए मेरा तपाईँका सहकर्मीहरू अफगानिस्तानमा मर्ने थिएनन्, अफगानिस्तानमा तपाईँको इराकमा मर्ने थिएनन्, मलेसियाबाट लास आउने थिएन। हो, त्यो भएको हुनाले यो वर्गलाई बोलिदिने कसले त? यसको लागि हामी नेपाल प्रहरीका अन्य दर्जाहरू, सशस्त्र प्रहरीका अन्य दर्जाहरूको लागि हामी आवाज उठाएका छौँ। यो तपाईँको बन्दुक र गोलीको जागिर चान्चुने कुरा होइन। यो एउटा सिपाही हुनको लागि प्रहरीमा, एउटा सेनामा तपाईँले 6 महिना 3 महिना कति तहको जाँच पास गरेर आउनुपर्छ। के त मेरो प्रधानमन्त्री हुनलाई के हुनुपर्छ यहाँ? हिजोको चोर आजको मन्त्री हुन्छ, हिजोको डन आजको सांसद हुन्छ, यो देशमा हिजोको चोर आज राज्य प्रमुख हुन्छ, हिजोको डाका के हुन्छ? हेर्नुहोस्, कहिले पनि अवमूल्यन नगर्नुहोस्। यो अवमूल्यनलाई मूल्यन गर्ने काम हाम्रा सुरक्षा अङ्गका आइजिपी साहबहरू, प्रधान सेनापति साहबहरू, तपाईँहरूको जिम्मा हो यो। हामी तपाईँका एउटा फलामबाट पगालेका रेडियम हौँ। हामी बन्दुक र गोलीमा हामी हाम्रो धार, हाम्रो ज्यान प्राण हामीले फालेर आएका छौँ। माओवादीसँग मैले आतङ्ककारीहरूको त्यतिखेरको युद्धमा कति लडेँ, झन्डै मरेँ, आज बाँचेको छु। कोसँग किन डराउने यहाँ? देशको लागि किन नबोल्ने यहाँ? हो, त्यो भएको हुनाले हामीलाई पीडक, अहिले सेना प्रहरीलाई पीडक बनाएर, त्यतिखेरका माओवादीले हामीलाई पीडित भनेर पीडक बनाएर हामीमाथि न्याय दिँदैन। हाम्रा घर ढलेका छन्, हाम्रा तपाईँका सुरक्षाकर्मी मारिएका छन्। मेरा देशका सुरक्षाका प्रमुखज्यूहरू, प्रधानमन्त्रीजीहरू, अहिलेको प्रधानमन्त्रीजी, तपाईँले प्रचण्ड लगायतका टाउकोलाई 50 लाखको मूल्य तोकेर, बादल लगायतलाई 35 लाखको मूल्य तोकेर टाउको काटेरले हामी दिन्छौँ भनेर हामीलाई घोक्र्याएको हो कि होइन? अनि आज हामीलाई पीडक बनाउने तपाईँहरू पीडक हुनुहुन्छ। यो देशका तपाईँहरू पटक पटक काँचुली फेरेर आउने प्रधानमन्त्री भएकाहरू याद गर्नुहोस्। अर्का कुरा, हाम्रो सेनाले अहिले 16 वर्षमा पेन्सन पायो राजीनामा जानलाई, तर 19 वर्षमा पेन्सन पाउँछ, त्यो अन्याय हो। 16 वर्षबाट पाउनुपर्छ। मैले सशस्त्र प्रहरीको अन्य दर्जाहरू, जनपद प्रहरीको अन्य दर्जाहरू, यिनीहरूलाई सेनाको भन्दा पनि तल्लो तहमा एउटा नोकर जस्तो गरेर राज्यले व्यवहार गरिएको छ। 16 वर्षमा पेन्सन हुनुपर्छ। मेरो जोरदार माग छ, तपाईँहरूले बुझिदिनुहोस्। अर्को कुरा, पत्रकार मित्रहरू, तपाईँ भविष्यका कर्णधारहरू, यो देशमा सेवा गरेको बापत हामीले शान्ति सेनाको पैसा काटेर हस्पिटलमा हामीले उपचार गर्नुपर्ने कुन देशमा छ यो नियम? के हाम्रो तलब काटेर, हाम्रा भत्ता काटेर हाम्रा छोराछोरी पढाउनु पर्ने, यसमा हामी ढल्केर सलाम ठोकेर हामी हिँड्नु पर्ने?
यसको हामी यो एउटा तपाईँको एउटा अन्याय हो। यो राज्यले व्यवस्था गर्छ संसारभरिको सेनालाई, प्रहरीलाई स्वास्थ्यको व्यवस्था, हस्पिटल, शिक्षाको व्यवस्था गर्छ। मेरो देश नेपाल मात्र यस्तो छ, यसले राजाको पालामा मागेन। अहिले गणतन्त्र आइसकेपछि गणतन्त्रका प्रधान सेनापतिज्यूहरू, आइजी साहबहरू अनि हाम्रा कल्याणकारी शान्ति सेनाको पैसा काटेर हामीलाई त्यही हो हामीलाई दिएको सेवा सुविधा। हेर्नुहोस्, लाज हुनुपर्छ। अब कर्मचारीहरूले जसरी सिभिल कर्मचारीहरूले मागे, उनीहरूले सिभिल हस्पिटल मागे, छोराछोरीलाई पढ्नलाई उनीहरूले भत्ता पाउँछन्, अहिले स्कुल मागेका छन्, उनीहरूको युनिफर्म लगाएको छन्, तपाईँको टाई सुट 3 पिस च्याट्टा लगाएर हिँड्छन्। हाम्रा त्यही कहाँका लिएर आएका ठगेका बुट र त्यही होइन हामीले पाउने। 24 घन्टाको ड्युटी गरेर 2 थाल भात हो हामीले बढी खाने, अरू सबै हामीले कम्ती पाइरहेका छौँ। यो कुराको मूल्याङ्कन गरी माग्ने तपाईँहरू ठुला फुलीहरू तपाईँको जिम्मा हो। ल, यो देशको लागि के चाहिँ गरिएन, के चाहिँ गरिएन? त्यतिखेरको आतङ्ककारी युद्धमा बाँचेर आइएको थियो, त्यो भएर अहिले बोल्न पाइएको छ देशको लागि। अर्को कुरा।